तपाईँ चाहिँ नजाने? हाँ, नजाने? एक्लै बस्ने? किडन्याप गरेर लग्यो भने चाहिँ नि,
किडन्याप गऱ्यो भने गरोस् है।
किडन्याप गरेर लग्यो भने चाहिँ नभन्नुहोस् होला, होइन? अब आमाले
के गर्नु त्यो त्यहाँ त्यत्रो टाढो जानु।
बस, अब गयो आयो नि, गाडीमा चढेर आयो नि।
म त अल्छी लाग्छ त्यस्तो गाडीमा।
मेरो आमा चाहिँ, हाँ, हिँड्नु न, यहीँ नाइटीमा जाँदा पनि हुन्छ।
छिटो आउनु नि भएको त।
ल ठिक छ है, ठिक छ। मेरो आमा चाहिँ एक्लै बस्ने अरे यो घरमा, बस्नुहोस् त्यसो भए ल। के साह्रो अल्छी लागेको नि, के साह्रो अल्छी लागेको। के लगाउँदैछ अरे तँ? नियर बाई भन्नु बित्तिकै अनि यस्तो गर्नुपर्छ त खेला चाहिँ। मलाई चाहिँ हेर्नु फेरि मैले फेरि यो लगाइदिएको नाइट ड्रेस। भ्यातली ल्याऊ, भ्यातलीको हेर लुगा। भ्यातलीको चाहिँ हेर लुगा। सनस्क्रिन खोइ, मेकअप गर्दै थिइस् त अन्त। आइब्रो बनाएछ हो, गालामा रातो लगाइनस्? आयो ए गालामा आयो। हिँड्नु न। यस्तो भन्दै होला आमाले त, बल्ल बल्ल हिजो गाडीमा चढ्यो, आज चढ्छु कि क्या हो भन्दै होला।
ए, यी त हो। यी त हो त, के जानु त, बस न, गाडीको तेल किन नष्ट गर्नु?
लु जाउँ, म सनस्क्रिन लगाइहाल्छु ल।
जेसुकै लगाए।
आमा, यस्तो लुगामा चाहिँ हेर्नु जुत्ता। आयो। आमा, म ठिकै छु छैन?
आमा, हमला भयो भने चाहिँ म त कुडा, कुडा, कुडा होइन यो।
अँ, कुडा पनि बोक, कुडा पनि लानुपर्छ।
सबै लुगाहरू सुक्यो, हेर्नु त। सुकेको छैन कतिवटा। हुन्छ, जानु त, लुगा सुकाउनु जानुहोस् बाहिर।
लु भयो भयो, पिङ्की, पानी सानी, अनि फेरि गाडी कुदाउनु छोड्छ नि यसले। बोकेछ है।
हिजोको दिन हाल्यो। किन लाग्यो भनेर पानी के लाग्यो त त्यसो भन्दा त। के अरे? के लाग्यो भन्नु बित्तिकै त्यो। ला हौ, यसले त भनेको थियो, पिङ्कीलाई पानी छैन भने ऊ छ भने
सुन्नु न आमा। ओ सुन।
भन्दा माथि घुमिरहन्थ्यो नि। कुकुरले पनि छोप्छ होला।
ओ सुन्नु न आमा।
के गर्नु यो छिर्किनी मात्रै लगाइराख्नु?
छिर्किने। होइन, हामी भित्रबाट बाहिरबाट ताला मार्दा हुँदैन टुकटुक?
छिर्किनी मारिदिन्छु नि, हुन्छ?
छिर्किनी लाग्दैन नि त हतपत।
अरे, यो घुमाउनु न यो। कसरी फ्याट्ट खोल्नु?
यस्तो खोलिँदैन भगवान्, यो सिकाएको छ। हँ? होइन, यस्तो गर्नु। सुइक यो भएन। लु, यस्तो गरे बन्द भयो। अनि हामीलाई खोल्नु खोल्नु भन्छ नि, तपाईँलाई उताबाट खोल्नु भन्यो भने चाहिँ लाग्दैन हौ।
छिर्किनी लाग्छ त अन्त। के अल्छी लाग्दो छिर्किनी रहेछ यत्रो घरको।
सुन्नु न, अनि खोल्नुमा हामी आयो भने चाहिँ यस्तो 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 गर्नु, अलिकति तान्नु। ए लु, भयो त नि। ओ, भयो त नि। ओइ, चाबी लिएर जाउँ हामी। होइन, चाबी लगेर जान्छु। अरे।
यो पग्लीको बातमा।
हुँदैन हौ लक टक। लु, छिर्किनी लगाएर हेर्नु न त। लु आमा, लु गर्नु। छिर्किनी, लु छिर्किनी लगाउनु। जे मैले सिकाएको थिएँ त्यस्तै म यहाँबाट बन्द गरिदिन्छु, यहीँबाट आउँछु। छोडिदियो, भयो, ल सक्यो। ल, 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 ल। के भयो? के हुँदैन, अब त मुनि झरेर राख्नु त हो। ले पानीबाट बोकिदिन्छु।
होइन, अरू पनि छ नि त मैलाहरू है। आमा।
यो लुगामा यो जुत्ता चाहिँ एकदम दामी देखेँ है।
ला, मैला मैला हुँदैछ पुरा हात।
आज चाहिँ बाटोमा मान्छेहरूले कसले नभेटोस् है। ए भगवान्, मलाई त गरम हुँदैछ त घाम लागेर। एकछिन, एकछिन, एकछिन। आमा, आमा। के साह्रो हँसाउँछ यो नानाले।
गाडी सफा मात्रै त।
हँ।
गाडी सफा गर्नु या गाडी सफा हुन्छ?
कहाँ गाडी सफा गर्नु?
यो छ त गाडी सफा गर्ने।
ए, 1 घन्टै लाग्छ होला। होइन, गाडी सफा गर्नु दिइराख्दा हुँदैन हामी चाहिँ?
दिइराखेर चाहिँ के गर्नु? आफू चाहिँ हिँड्दै जानु।
ए। हतार हतारमा मैले बस सनस्क्रिन मात्रै लगाउनु पाएँ हो, अनि लिपस्टिक मात्रै लगाउनु पाएँ, कानको टानको पनि लगाउनु पाइनँ, यति बेसी अत्तालिएँ। So hi everyone, welcome back to my YouTube channel. म चाहिँ घरबाट भन्नु नभ्याएर चाहिँ अहिले भन्दैछु, किनभने तपाईँहरूलाई याद छ अघि के के भइरहेको थियो, हतार भएर त्यो दरवाजा नलागेर के भएर मैले बाहिरबाटै लक गरिकन आएको छु। आमा चाहिँ त्यहाँ मनमा दुखदुख भएर बसिरहेको होला। नानाले गाडी निकाल्नु हुँदैछ। हामी चाहिँ एकछिन छेउमै गएको, बोलाएको बोलाएको हुनुहुन्छ कि क्या। अन्त हामी गयौँ, जान्छौँ अनि एकछिन घुम्छौँ ओर्छौँ अनि आउँछौँ। हामी कहाँ जाँदैछौँ भनेर पनि तपाईँहरूलाई देखाउँछु। चलो। मेरो त केही लगाउनु नपाए आउनु पर्यो।
यही त छ, छेउमै त हो।
यस्तो भनेको टाइममा त अन्त।
यहाँ पनि निकै स्मोकिङ एरियाहरू रहेछ।
खोइ।
सायद कुचा कुचीहरू।
ए।
आमाले भनेको फुकिस क्या भन्यो।
त्यो क्यान्डल बालेकोले नि।
क्यान्डल जलाउनु हुँदैन, फुकिस क्या भन्छ फेरि। हाम्रो आमा फेरि के छ, उयो छ नि, रक स्टार छ नि हाम्रो आमा फेरि क्या।
हाम्रो आमा फेरि सिआइडी भन्दा पनि तेज छ नि।
के छ नि, ओए ओए फुकिस क्या फुकिस भन्छ।
सिआइडी छ नि हाम्रो आमा फेरि।
यो प्रियङ्काको फोनमा त म भिडियो बनाउनु मन लाग्दैन, किन भन्दा यत्रो उयो छ नि त, मतलब यसमा उयो छैन क्या, जुम आउट गर्ने छैन नि त।
किन? यो त्यो ओरिजिनल त्यो असलीवाला देख्छ नि त यसमा चाहिँ।
अन्त यसलाई
यसमा चाहिँ ओरिजिनल देख्छ। अनि जुन चाहिँ नानाको छ नि त्यो चाहिँ त्यसमा चाहिँ अब उयो हुन्छ नि त 0.5 है।
अलिकति 0.5 छ नि यसमा पुरा।
त्यो भएर चाहिँ टाढो देख्छ कि, अन्त जलाइनहरू देख्छ। अनि यस्तो गर्दाखेरि चाहिँ मुख ठुल्ठुलो देख्छ नि त।
हे भगवान्, कहिले बनिने हो यो रोड पनि बर्बाद छ बा।
यो त अब अहिले नसोच्दा पनि हुन्छ तैँले हो कहिले बनिनु भनेर। ए कस्तो घाम हो फेरि आज त।
एकदम घाम छ आज है। तँलाई त मैले भित्र एसी रुममै बस, एसी रुममै बसेको छैन?
अँ, एसी रुममै बसेको छ, यतिको चाहिँ हुनु पऱ्यो नि त।
एसी रुम एसी सबलाई हालो भन्छु नि फेरि।
नानाले पनि घरिघरि त गर्छ नि गाडी रिसले क्या हो, बाटोमा पनि हान्ला जस्तो गर्छ नि फेरि गाडीहरूलाई यसले पनि कोही कोही बेला त है।
डर देखाइदिएको मैले, डर क्या,
म त यस्तो लाग्छ नि, म त घरभित्र अब बाहिर त भन्नु भएको छैन कि मनमा भन्दै हुन्छ नि, गरिदिन्छ नि यसले पनि।
डर देखाइदिएको मैले अलिकति। अब कति हङ्क मार्दा पनि मतलब हुन्छ नि, अब जस्तो अब कसैले अब जस्तो मैले गाडी चलाउँदैछु होइन, म सब नै फर इक्जाम्पल I'm walking रोडमा छु, अन्त मलाई पछाडिबाट हङ्क माऱ्यो भने त म पछाडि हेरेर साइड हुन्छु नि त, हो कि होइन?
अँ, त्यही हो।
मान्छेले हङ्क किन मार्छ? To make the other people aware कि you know I mean गाडी आउँदैछ, प्लिज बी अवेर भनेर। तर यहाँको मान्छे त पछाडि हेर्नु त दूर, अझै हिँडेको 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 हिँडेको।
फेरि यस्तो क्रस पनि पो होइदिन्छ त अन्त। अनि अब अलिकति लाग्यो,
सबै मान्छे होइन, लेकिन अब that most of the people who does that क्या, त्यसले गर्दाखेरि पनि अब चलाउने मान्छेहरूलाई पनि इरिटेट हुन्छ नि त हौ।
त्यही भएर चाहिँ
त्यही भएर चाहिँ म अलिकति उयो स्पिड हानिदिन्छु कि।
यसले अन्त गाना बजाउँछ नि, उही उही, कुन कहिलेदेखिको यसले चाहिँ नि जिगज्याग चलाउनु थाल्छ यसले रिसले।
होइन, त्यो त म अलिकति टाइममा फेरि म फेरि फास्ट एन्ड फ्युरियस,
अब खै कता हो पनि।
त्यो भएर चाहिँ मलाई रिस उठेको क्या, टेर्दैन नि त हौ आम्मा।
आज आमा नआएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि, थाक्यो भन्दा नि यस्तो त्यो दिदीले भन्दैछ नि, हेर्छु नि तिमी कसरी आउँछौ आज भनेर भन्दैछ नि, कसरी आइपुग्छौ तिमी भनेर भन्दैछ नि त दिदीले।
थाकेँ अरे हौ आमा चाहिँ।
ल आमालाई चाहिँ लाग्यो होला कि बाटोहरू भिड हुन्छ भनेर, त्यही भएर चाहिँ घरै बसेको हो।
ए त्यस्तो
म पनि बस्छु। खै ढोका खोल त। ए तिम्रो मम्मी पनि आउँछ भनेर आऊ भनेको त झन् नेबर दिदी रे। My name is Nawang. अहिलेको मम्मी लेखा हुन्छ नि नेबर दिदी रे। म पनि नेबर बहिनी लेख्नु पर्ला है प्रियङ्का, म पनि नेबर बहिनी लेख्नु पर्ला होइन।
नेबर बहिनी लेख्दिनँ।
नेबर बहिनी होइन कि छिमेकी बहिनी, छिछि लेखिदिनु पर्ला जस्तो छ छिमेकीमा छिकी लेखिदिनु पर्ला, छिकी रे।
छिछि आयो आयो।
अलि सिधा,
अन्त आमा खै बोर्डहरू त केही छैन त, जोम्साहरू लेखेको नथिङ।
अलि सिधा होइन। ऊ क्लब जोम्सा लेखेको थियो कि यताभित्र पनि।
ए यहाँ राइट जानु?
भित्र रहेछ नि त।
अँ, त्यो बत्ती गइरहेछ कि त्योबाट एसीभित्र बसेको कि
अच्छा
कहाँ बत्ती गएको छ त्यहाँ?
उयो बत्ती गइरहेछ यहाँभित्र।
ए यो भित्र रहेछ।
अँ, हेर त कहाँ ल्याएर।
ए दुनियाँभरको उयो रहेछ त अन्त पार्किङ जग्गा त।
अँ, मेरै गाडीको छेउमा रोके पनि हुन्छ, यतैतिर, यतै छेउमा।
खै ए यहाँ रहेछ त अन्त।
अँ अँ हुन्छ, मेरै गाडीको अगाडि रोक्यो भने त्यो चाहिँ मालिकको गाडी हो कि सेतो चाहिँ।
अनि उहाँ अगाडि रोकिदिन्छु नि।
उयो ठुलो त्यसको अगाडि रोकेँ।
अँ, यसो
एसी खाएँ होइन, एसी खाएँ होइन, भयो एसी खायो।
म त खायो फेरि
गयो किन छैन त्यहाँ एसी? एसी ला यस्तो टाइममै बत्ती गइरहेछ हेर न।
बत्ती गएर क्या यो भगवान् पजामा सजामा लाएर आएछ नि त्यहाँ।
झन् त्यही त गरम यस्तो लगाएर आएको त झन् के साह्रो।
गड है त्यो तिमीहरूको उसमा ब्लगमा राख ल, हाम्रो नानी स्विमिङ गरेको क्या दामी पो खेल्छ त्यो स्विमिङ।
ओके यहीँ हो स्विमिङ उयो पनि।
स्विमिङ पुल यहाँ हो कि पछि यहाँ अरे उहाँ छ नि, यहाँ चाहिँ ऊ स्पा बनाउँछ कि उनीहरूले, मेरै जस्तै यहाँ चाहिँ स्पा बनाउँदैछु कि होइन म।
ए सबै सबै थाहा भएको जस्तो छ त।
अँ, यहाँ चाहिँ पछि हो नि, म हो नि।
ओनर त तपाईँ हो क्या हो?
यहाँ चाहिँ पछि स्पा बनाइन्छ होइन, यो क्लब जोम्सामा।
अँ अँ अच्छा।
अँ, अनि उहाँ चाहिँ के टेनिस खेलाउनु हो,
टेनिस।
लन टेनिस खेलाउनु हो। उहाँ चाहिँ सुत्ताको।
घरमा यति ठुलो रहेछ त है।
लु फर्केको हामी।
अब फेरि यहाँ यस्तो सानो जग्गा छ कि फेरि
फेरि स्कुटी त्यहीँ राखिदिएको हुन्छ, ठोकिन्छ होला स्कुटी।
निकालिदिन्छु नि।
लाग्छ? छिर्छ?
आगे केही छ त त?
केही छैन। यस, अब गएको घर। आमालाई झुकझुक भइरहेको होला, अहिलेसम्म आएको छैन, म एक्लै घरमै छु भइरहेको होला।
आमालाई गुन्डाले लान्छ भनेर
टेन्सन भइरहेको। ए, हामी गएर तर्स दिउँ क्या हो।
ए अँ है,
हामी गएर दरवाजा मैले बाहिरबाट बन्द गरिदिएको छु नि त, तर्सिन्छ एकछिन त। अनि यहाँ चाहिँ हामीलाई दिदीले दिनुभएको छ ब्लुबेरी केक छ यहाँ चाहिँ, पेस्ट्री। यो चाहिँ म घरमा गएर खोल्छु नि, आमालाई पनि दिन्छु। हामीले चाहिँ त्यो बिस्कफवाला ट्राई गरेको थियो है, त्यो चाहिँ टेस्टी थियो। के गर्नु आँटेको थियो? लुगा सुकाउँदै उठाउँदै थियो। ए, तपाईँको लागि यहाँ उयो पठाइदिइराख्नु भएको छ है। यो चाहिँ हो ब्लुबेरी, ब्लुबेरी।
तपाईँ गएको हुन्थ्यो, कस्तो राम्रो जग्गा रहेछ, प्लान्टै प्लान्ट भएको जग्गा।
त्यही त भनेको त, कस्तो राम्रो रहेछ। अनि त्यहाँको दिदीले दिनुभएको यो तपाईँलाई दिनु भनेर, आमालाई गिफ्ट।
पर्दैन भन्छु प्लान्ट।
कहाँ हौ त्यो त, त्यो उयो पो हो त।
त्यो लुगा यहीँ राख्नु, म आफै राख्छु त्यो, म यहाँ राख्नु त। तपाईँले कहाँ कहाँ राख्छ? के यस्तो यस्तोहरू के देखाएको माथि माथि उयो हो?
लु, बस्नु बस्नु बस्नु। हात धुनु पर्दैन, चम्चीले खाँदा हुन्छ।
बहिनीहरू
अँ, अन्त ऊ आइसक्नु भयो त, ऊ सिटी सेन्टर जानु आँट्नु भएको अरे।
किन?
नानीलाई छोड्नुको लागि।
ए बिचरा कतै।
ब्याक टु ब्याक छ नि हौ। यो चाहिँ कस्तो भएको छ, पिग्ले कि बा? पिग्लिने चिज हो नि त यी। यो पनि हालिदिनु भएछ ऊ।
चम्ची पनि रहेछ।
ब्लुबेरी गुलियो खाएको खाएको छ है। के छ, अमिलो?
पुरा गुलियो।
पुरा गुलियो।
दामी रहेछ।
दामी रहेछ। त्यही जहाँ हामी गएको थियौँ नि त्यहाँको ओनर।
ए, धन्यवाद धन्यवाद।
खानु।
दामी जग्गा रहेछ।
होइन, यो कस्तो मिठो रहेछ, मलाई मिठो लाग्यो मलाई यो नि। यो दामी रहेछ। मलाई साँच्चो।
फेरि त्यो सानो केटी हुन्छ फुजुलीलाई पुऱ्याउनु जाने नानीलाई, सबैजना फ्यामिलीलाई पुग्छ होला।
यहाँ चाहिँ म बनाउँदैछु चटनी एकैचोटि 3 दिनको लागि। मेरो फ्यानहरू ज्यादा भएछ यो चटनीको हो, सक्नु बित्तिकै बनाउनु पर्दैछ है। बस, चटनी एकदम रेडी छ। अब चाहिँ यसलाई छोपेर फ्रिजमा राखिदिन्छु। के गर्नु भएको तपाईँ चाहिँ?
कहाँ डर छ नि मारे तपाईँ।
जाँदिनँ म त, जानु। म पनि जाँदिनँ, जानु जानु, बन्द गर्नु।
हेर्दैछु यहाँ कार्टुन हेर्दैछु।
के साह्रो बेल तुरेको हेर्नुहुन्छ हौ? कसले बसाल्छ, कसले जानुपर्ने ग्यास बन्द गर्नु? तँ के गर्दैछस्? पिङ्की, अबिकी, यहाँ हेर त, यहाँ हेर त, सुतिरहेको रहेछ। ग्यास आफै बन्द नगरेर। कस्तो रिस उठ्छ मेरो यो आमा छोरीलाई त। म अर्को पनि आमा पनि उठ्दैन त। कस्तो रिस उठ्छ, बेहोरा तुरेकोहरू रहेछ हौ। खाटमा सुतिरहेको रहेछ हेर्नु। अन्त आफूले बसालेपछि बन्द गर्नु पर्दैन? यहाँ मेरो अचार पिनेर कतिवटा काम गरेर सुतेको मान्छेलाई उठाउँछ यसरी। यो आमा छोरीलाई बाँधेर राखिदिन्छु अब। रिस उठ्छ हौ। 2 किलो अचार बनाउनु म। अब मेरो अचार यस्तो बेसी मनपर्छ, 2 किलो अचार।
अब हामी जाइहाल्छौँ नि, 2 किलो बनाए 5 किलो बनाए।
ल, मेरो चाहिँ यही काम छ, अचार बनाउने काम। यिनीहरूलाई एक टाइम मिठ, हाँ? अँ, के गर्छस्? अँ। बचत गर्ने रहेछ त तैँले त अन्त। होइन, मैले बनाएको अचार त्यस्तो मिठो। गल्तीले मिठो भएको होइन। अस्ति पनि पाँचवटा टमाटरको बनाएको, आज पनि पाँचवटा टमाटरको।
त्यस्तै गर्न अन्त।
के तैँ पनि अन्डा खानु उठेको क्या हो?
होइन, म अन्डा सन्डा म खाँदिनँ, म ग्यास हुन्छ।
नखाने है अन्डा। म त पियाङ्कीले त खायो भने पनि केही बात छैन, त्यो त एक्लै सुत्छ, त हामी त दुईजना हो नि।
घरिघरि कहाँ खानु हौ, कहाँ गयो? आया, अन्डा सन्डा गन्डा खाँदिनँ। झन्डै झन्डा। जति खा तै खा।
आमालाई पनि दिइहाल्दैन त अन्त अन्डा।
म खान्न, म खान्न।
ए हेर्नु यसको अन्डा, यसको अन्डा छैन।
मेरो अन्डा चाहिँ होइन है।
कतिवटा त खाएछ?
एउटा मात्रै खाएछ।
एउटा छ?
छ होला। किन तपाईँ खाने?
ग्यास हुन्छ हौ, खानु हुँदैन डर।
खानु न त, एउटा खाइहाल्नु।
प्रेसर बढ्छ अरे नि त अन्डाले, बुझ्नु?
नखा, नखानु, नखानु।
त्यही भएर त, नभए ऊ गर्दा गर्दा म अघि नै पो।
अब त म अचार बनाउँदिनँ, यही हो मेरो लास्ट बनाएको अचार, वाक्कै लगायो यिनीहरूले। ओइ, खाएर चाहिँ प्लेट कसलाई छोडिदिएको? हँ? खाएर प्लेट कसलाई छोडिदिएको? तेरो म दाँत झार्ने गरी हाल्छु नि। ए, बा, जहाँ छ त्यहीँ राखिदिन्छु म।
ऊ त मेमसाब नि भएछ हौ।
छ, म त जान्छु सुतेको अब। सो गाइज, राति पनि भइहाल्यो। आज चाहिँ मैले एक्सर्साइज गरिनँ, किनभने आज चाहिँ मलाई एकदमै ढाडहरू दुखेर कस्तो भइरहेको थियो नि त। सो आज गरिनँ। यस्तै हुन्छ मेरो, एक दिन गरेँ, दुई दिन गर्दिनँ, दुई दिन गरेँ, तिन दिन गर्दिनँ, यस्तो चलिरहेको छ मेरो, होइन। So thank you so much for watching, like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। अब चाहिँ हाम्रो सुत्ने टाइम, अब एकछिन फोन चलाउँछु, त्यहाँपछि म सुत्छु। So bye.